राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। एक दिन एमाले एमाले सबै एमाले भन्ने थियो। आज काठमाडौँमा केपी ओलीले भाषण गर्न सक्दैन। आज अरू ठाउँ के छ आइरहन्न मलाई थाहा छैन। काठमाडौँमा उनले जहाँ भाषण गर्नु उभिए त्यहाँ जुत्ताको माला खाने उनको अवस्था आएको छ। अमेरिकामा उनले भाषण गर्ने ठाउँ छोडेर भागेर आउनु पर्यो। नेपालीहरूको आक्रोश त्यहाँ पुगिसकेको छ। मौका आउँछ। आज आफूलाई महाराज भन्नेहरूले पनि इतिहासमा धुलो चाटेका छन्। तर तपाईँ हामी छिटो आत्तिन्छौँ र म फेरि यो पोक्लाबाङमा उभिएर भन्न चाहन्छु, अरे लिम्बुवानको मुद्दा त धेरै पुरानो मुद्दा हो।
हेलो, नमस्ते। हामी पोक्लाबुङको फेदापमा छौँ।
खम्बुवानको खसालको मुद्दा, महिलाको मुद्दा, दलित मुक्तिको मुद्दाहरू पुरानो मुद्दा हो।
भाषण गरिराख्नु भएको छ।
यसमा तपाईँ हल्लिनु हुँदैन। आउँछ मौका, आउँदैछ। तपाईँले पो कुरा नबुझेको, मैले कुरा नबुझेको। काठमाडौँको जनताले के निर्णय गरे हेर्नुहोस् त, एउटा भिन्नै मान्छेलाई चुनाव जिताइदिए। त्यो बालेनको भोट हो र होइन, त्यो धरानमा हर्क साम्पाङजीको भोट हो र त्यो हर्क साम्पाङजी पनि मक्ख नभए हुन्छ, बालेनजी पनि मक्ख नभए हुन्छ। त्यो भोट भनेको एमाले र काङ्ग्रेसप्रतिको तिरस्कारको र रिस र आक्रोशको भोट हो मित्रहरू। त्यो कुनै नेताको कुनै व्यक्तिको भोटहरू होइन। त्यसैले जनताहरूले त्यो टाइम त्यो मौका खोजिरहेका छन्। तपाईँलाई म लामो कुरा भन्दैन, एउटा कुरा भन्छु। एक वर्ष अगाडिसम्म ब्याङ्कमा पैसा छैन अनि आर्थिक मन्दी भन्थ्यो। अहिले गाउँमा 5000 पैसा यहाँ ऋण माग्नुहोस् त, बरु तपाईँले 10 दिनसम्म तपाईँलाई मासु र भात खुवाउँछ, तर 5000 ऋण निस्किँदैन। बरु गाउँमा ऋण निस्केला, तर सहर बजार त ध्वस्तै भइसक्यो। सहर बजार त ध्वस्तै भइसक्यो। मान्छेहरू आत्महत्या गरेर मरिरहेछन्, सबै आफ्ना उद्योग धन्दा सबै छोडिसकेका छन्। एक वर्ष अगाडिसम्म यो दसैँ आयो, कहिले नयाँ लुगा किन्नेवाला छैन। यतिसम्म देशको अवस्था जर्जर भएर गयो मित्रहरू। फेरि प्रकृतिले पनि त्यही गर्छ। म सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतार हाम्रो प्रभास समितिको एउटा कार्यक्रममा भाग लिन कतार गएको थिएँ।
सेवारो नमस्ते, जय लिम्बुवान। हामी अहिले भने फेदापको
म हिजो यति साह्रो बिलख मन्दमा परेँ कि यहाँ मैले जसरी पनि यहाँ आउनु थियो, यहाँ जसरी पनि मैले आउनु थियो, गाडी सबै बन्द,
पोक्लाबाङ बजारमा छौँ। ऐतिहासिक चौथो फेदाप अधिवेशन खुला सत्र चलिरहेको छ। यसपछि बन्द सत्र चल्छ होला।
प्लेन चाहिँ तपाईँको एकदमै महँगो। म हिजो 11 बजे रातिसम्म काठमाडौँ एयरपोर्टमा चाहिँ कुरिरहेको थिएँ। अनि आएर ओरेर एक झिमिक नसुतेर हामी यहाँ सौभाग्यवश आएको छौँ। मैले यहाँलाई भन्न खोजेको, एक वर्ष अगाडिसम्म ब्याङ्कमा पैसा छैन अनि आर्थिक मन्दी भन्थ्यो। अहिले के भन्दैछ, ब्याङ्कमा पैसै पैसा छ अरे। 1 खरब पैसा भर्खरै सरकारले ब्याङ्कबाट निकाल्यो, 50 खरब निकाल्यो। पैसा नहुँदा पनि आर्थिक मन्दी, अनि पैसा हुँदा पनि आर्थिक मन्दी भनेपछि एमाले र काङ्ग्रेसको साथीहरूलाई म चुनौती दिएर भन्न चाहन्छु, तपाईँहरूको अब काम के रह्यो? ठिक छ, पैसा नहुँदा त देशमा पैसा नहुँदा आर्थिक मन्दी आयो भन्नु त स्वाभाविक कुरा हो।
हेलो, सेवारो नमस्ते।
तर देशको ब्याङ्कहरू पैसै पैसाले भरियो र पनि आर्थिक मन्दी भनेपछि अब काम केही छ?
म
अब कुरा केही बाँकी रह्यो? काङ्ग्रेस र एमालेको म सबै तेह्रथुमको साथीहरूलाई, नेताहरूलाई त्यो खरङ्गा खोलामा एउटा दहमा दह खोलेर सबै काङ्ग्रेस र एमालेका केन्द्र र जिल्लाका नेताहरू त्यहाँ डुबेर आत्महत्या गर्ने म उहाँहरूलाई चुनौती दिन चाहन्छु। किन जनता झुक्याउनुहुन्छ? आफू किन झुकिनुहुन्छ तपाईँहरू? होइन, जनता किन झुक्याउने र आफू किन झुकिने? सारा तेह्रथुमका काङ्ग्रेस र एमालेको नेताहरूले खरङ्गा खोलामा चाहिँ मतलब दहमा तपाईँहरूले चाहिँ आत्महत्या गर्नुपर्छ। तेह्रथुमलाई एउटा बन्धक नबनाउनुहोस्, तेह्रथुमलाई आजाद बनाउनुहोस्। र म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरू, संसार धेरै परिवर्तन भइसक्यो। तपाईँहरूले कङ्ग्रेसलाई साथ दिनुभयो, एमालेलाई साथ दिनुभयो। आज अघि यहाँ नेताहरूले भन्नुभयो सबै जनता विदेशमा।
सिमानामा लाने को? इलाम, धनकुटा, ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा सबै पहाडको सांसद संख्या जोड्नुहोस्, तर झापा र मोरङको सांसद संख्या जोड्नुहोस्, झापा र मोरङको सांसद संख्या बढी हुन्छ। आज तराईको दास पहाडलाई बनाउने र पहाडलाई चिच्याउने। अर्को कुरा लेखिराख्नुहोस्, अहिले एमाले र काङ्ग्रेस गठबन्धनले फेरि गाउँपालिकाको संख्या घटाउन खोजिरहेको छ। अब पनि गाउँपालिकाको संख्या घट्यो भने यो पहाडहरू त सबै खरानी खरानी नै हुन्छ। तराईमा केही फरक पर्दैन। मोरङ जिल्लामा 5वटा गाउँपालिका राखे पुग्छ, दुईटाले पनि पुग्छ, त्यहाँ धेरै पर्दैन। तर पहाडमा गाउँपालिकाको संख्या बढाउनु पर्छ, किनभने गाउँपालिकाको संख्या बढ्यो भने आउने अनुदानहरू बढ्छ, आउने कर्मचारीको संख्या बढ्छ। तर अहिले एमाले र कङ्ग्रेसले के गर्दैछ भन्नुहोस् त? गाउँपालिकाको संख्या बढाउने घटाउने, त्यसको असर कहाँ पर्छ? त्यसको असर पहाडलाई पर्छ। हामीले किन नबुझेको? आज पहाडको जनसङ्ख्या घटिरहेको छ। यो पोक्लाबाङको यो घरहरू त, यतिको घर त म 15 वर्ष अगाडि आउँदा पनि यो घरहरू थियो। म 15 वर्ष आउँदा यो घरमा जम्मै मान्छे थियो। खोइ कहाँ गए त पोक्लाबाङको मान्छेहरू, कहाँ गए भन्दा यो देशका दुईटा ठुला पार्टी बनाउँदाहरूको गलत नीतिले गर्दा मान्छे तराई बसाइ सरे, मान्छे विदेश बसाइ सरेर पलायन भएर गए। त्यसले गर्दा आज पहाडहरू बस्नुपर्छ। पहाडमाथि अन्याय भयो, पहाडमा सांसदको संख्या बढाउनु पर्छ, पहाडमा राजधानी ल्याउनु पर्छ भन्ने एउटै पार्टी हो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। त्यहाँ दार्जिलिङमा हेर्नुहोस्, दार्जिलिङ र सिक्किमलाई हेर्नुहोस्, दार्जिलिङ र सिक्किमलाई हेर्नुहोस् मित्रहरू। दार्जिलिङमा कुनै राजनीतिक अधिकार छैन, किनभने दार्जिलिङमा प्रान्त छैन। तर सिक्किममा के छ? सिक्किममा प्रान्त छ, मुख्यमन्त्री हुन्छ सिक्किममा। आजभन्दा 120 वर्ष अगाडि, 120 वर्ष अगाडि